हरेक भान्साका लागि आलु तरकारीको राजा हो। संसारका 125 भन्दा बढी देशमा आलु उत्पादन हुने गरेको छ। अधिकांश देशहरूमा तरकारीका परिकारमा आलुको प्रयोग गरिन्छ। आलुलाई सर्वमान्य तरकारी बालीका रूपमा मात्र होइन, यसका विभिन्न बहुआयामिक परिकारहरू बनाउन सकिन्छ। नेपालमा आर्थिक वर्ष 2074-75 मा करिब 1,97,037 हेक्टर क्षेत्रफलमा आलु खेती हुन्छ। वार्षिक करिब 25,86,287 मेट्रिक टन आलु उत्पादन हुने कृषि विभागले जनाएको छ। अघिल्ला वर्षको तुलनामा आलु खेतीको क्षेत्रफल र उत्पादन बढ्न सकेको छैन। अघिल्ला वर्षहरूमा 2,05,725 हेक्टरमा 28,17,512 मेट्रिक टन आलु उत्पादन भएको थियो। यो तथ्याङ्कले आलु उत्पादन घटेको देखाउँछ। उत्पादन घटेसँगै मुलुकमा वार्षिक करिब 40 करोड रुपैयाँको आलु चिप्स आयात हुन्छ। अघिल्लो आर्थिक वर्षमा 13 करोड रुपैयाँको आलु आयात भएको राष्ट्रिय आलु तरकारी तथा मसलाबारी विकास केन्द्रका प्रमुख कमल गैरे बताउँछन्।
स्थानीय सरकार तिनटैको कार्यक्रम नीति हो। तर मैले सुरुमै भने नि, हामीले बिउ सिड सिस्टम डेभलपमेन्टको लागि काम गरिरहेको थियौँ भनेर। अहिले चाहिँ अलिकति यो रिस्ट्रक्चरिङले हाम्रो अलिकति सेटब्याक भएको छ। यो जुन हाम्रो कार्यालयहरू पुनर्संरचना भयो नि, त्यसले गर्दाखेरि हामी जुन गतिमा जानुपर्ने हो त्यो गतिमा अहिले जान चाहिँ सकेका छैनौँ। तर सङ्घीय सरकारलाई पनि प्रदेश सरकारलाई पनि को कृषि हेर्ने निकायहरूलाई चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ कि अब आलु एकदमै महत्त्वपूर्ण बाली हो र यसमा चाहिँ किसानहरूलाई सपोर्ट गर्नु।
नेपालमा आलुका लागि अनुसन्धान गर्न थालेको 1962बाट सुरु भए पनि आधिकारिक रूपमा 1972बाट सुरु भएको हो। कृषकको उत्पादनलाई बजारसम्म सहज र सुलभ तरिकाले पुर्याउने भौतिक पूर्वाधारको निर्माण र कृषकका लागि उत्पादनले बजार पाउन सकेको खण्डमा नेपालको तरकारीमा आत्मनिर्भर बन्न सक्छ। आलु खेतीमा लागेका किसानलाई सिपमूलक तालिम, नेपालको माटो सुहाउँदो योग्य बिउ बिजन समयमा नपाउँदा कृषक क्षेत्रको उत्पादन दिन प्रतिदिन खस्कदो स्थितिमा रहेको छ। आलु उत्पादनमा वृद्धि गर्न मुलुकलाई आत्मनिर्भर बनाउन आलु व्यवस्थापन गर्न आवश्यक हुन्छ। आलु बजारको व्यवस्थापन तथा मूल्यमा अस्थिरता, स्थानीय बजारको अभाव जस्ता समस्या आलु उत्पादन किसानहरूले भोग्दै आएको बताउँछन्।
खन्नुभन्दा 15 दिन अगाडि पानी रोक्नु पर्यो र त्यो बेलामा यदि बिउको आलु छ भनेपछि बोटै उखेलेर फाल्ने र दानालाई माटोमै छोड्ने, जसले गर्दा उसको घाउ पुरिन्छ, छाला पुरिन्छ, छाला दह्रो हुन्छ। त्यसपछि भण्डारणमा लग्दाखेरि ढुवानी गर्दाखेरि छाला कोतरिँदैन, घाउ चोट लाग्दैन, पछि टुसाउने बेलामा पनि रोग किराले र त्यो चाउरिने समस्या पनि कम हुन्छ। अनि यो कुराहरूमा विचार गर्नुपर्छ।
नेपाललाई आलु उत्पादनमा आत्मनिर्भर बनाउन आवश्यक छ, तर उत्पादनलाई बजार र बजारलाई कृषकसम्म जोड्न सकेको खण्डमा नेपालको कृषि क्षेत्रमा परिवर्तन आउन सक्छ। तसर्थ राज्यले कृषकका लागि चाहिने मल, बिउ र सिँचाइका लागि पूर्वाधार तय गर्न सकेको खण्डमा मुलुक कृषि क्षेत्रमा आत्मनिर्भर बन्न सक्छ। यसका लागि राज्यले किसान केन्द्रित नीतिगत निर्णय गर्न र कृषि उत्पादनमुखी देश बनाउन सम्बन्धित मन्त्रालय नै बढी जिम्मेवार बन्नुपर्छ। ABC reporter Savitri Joshi, Kathmandu.